यो कति किलो भयो भने कस्तो थाहा पाउनुहुन्छ?
माथि छामेर।
ए छामेर अनि ढक चाहिँ थाहा छ कति किलोको भनेर?
हजुर, थाहा हुन्छ, यो छामेपछि यो पनि थाहा भइहाल्छ।
कति किलोको हो?
यो 1 किलोको।
सबै थाहा पाउनुहुन्छ है।
हजुर,
दर्शकवृन्द, आज म एकजना दाईलाई भेट्नको लागि आएको छु। दाई हुनुहुन्छ दृष्टिविहीन, आँखा देख्नुहुन्न, पटक्कै देख्नुहुन्न, तर दाईले ल हेर्नुहोस् यहाँ काँटामा के छ, कुखुराको मासु। दाई अलिक उता जानुहोस् त। र दाईको चाहिँ एकदमै चाहिँ यो कला भनौँ अथवा प्रतिभा भनौँ अथवा चाहिँ यो सिप भनौँ अथवा चाहिँ दाईले अब यसरी अपाङ्गता भएको, यसरी चाहिँ दृष्टिविहीन भएको व्यक्तिहरू चाहिँ केही पनि नगरेर थपक्क बस्ने पनि धेरैजना हुनुहुन्छ, तर दाईले मासु काट्नुहुन्छ। हेर्नुहोस् त, अब हामी आँखा देख्ने मान्छेले काट्दाखेरि पनि कैयौँ पटक दुर्घटनाहरू, हात काट्नेहरू हुन्छ भने दाईले काट्दाखेरि न हात काट्ने न केही, दाईले कसरी काट्नुहुन्छ त्यो चाहिँ अचम्मको कुरा छ। आज हामी चाहिँ यो एउटा चाहिँ दृष्टिविहीनहरूलाई चाहिँ अझै धेरै उहाँहरूलाई चाहिँ प्रेरणा मिलोस् भन्ने हिसाबले चाहिँ यो भिडियो प्रस्तुत गर्दैछौँ। दाई काट्नुहोस् त, दाईको कटाइ हेरौँ है त, कस्तो मजाले काट्नुहुन्छ। दाई पटक्कै देख्नुहुन्न, एउटा पनि देख्नुहुन्न?
नै देखिन्न सर, नै एउटा पनि देखिन्न।
दाईको नाम के हो?
मेरो नाम दिलबहादुर कामी।
दिलबहादुर कामी।
हजुर, म अहिले 35 36।
कति वर्ष हुनुभयो? 36 वर्ष।
हजुर
जस्तो हजुरले यो एकैछिन रोक्नु त, हजुरले यो काटिराख्नु भएको छ नि, अब जस्तो ग्राहकहरू त अब विभिन्न किसिमको आउनुहुन्छ होइन, कसैले चाहिँ अब सानो पिस भन्नुहुन्छ, कसैले चाहिँ ठुलो पिस भन्नुहुन्छ होइन।
हजुर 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 हजुर।
हजुरले यो काटिरहेको पिस चाहिँ कत्रो हो? यो पिस अलिक उठाउनुहोस् त।
यो एकदम ठिक छ।
ठिक छ।
हजुर
जस्तो यो ठिक्कको पिस हो, योभन्दा सानो पनि खोज्नुहुन्छ,
हजुर हजुर। योभन्दा सानो पनि खोज्छन्, कोही योभन्दा ठुलो खोज्छन्,
तर त्यो पनि तपाईँले चाहिँ काटिदिनुहुन्छ हो।
काट्छौँ।
अन्त काट्दाखेरि अप्ठ्यारो हुन्छ कि हुँदैन?
अब अप्ठ्यारो त हुन्छ, तर गर्दा गर्दै अब पानी परिहाल्यो सर।
अप्ठ्यारो चाहिँ हुन्छ, सुरु सुरुमा अलि धेरै अप्ठ्यारो, अब अहिले चाहिँ अलिकति सहज पनि भयो होला।
हजुर, अब अहिले त त्यति अप्ठ्यारो लाग्दैन, तर पहिला पहिला अप्ठ्यारो लाग्छ।
यसरी मासु काट्दै गरेको चाहिँ दाइले कति भयो?
मेरो 7 वर्ष भयो सर।
7 वर्ष भयो।
हजुर,
अनि आँखा गुमेको कहिले हो?
आँखा गुमेको त मलाई थाहा नै छैन।
जन्मजात?
जन्मजात, अब जन्मजात नै भनौँ, किनकि मलाई थाहा छैन। म जन्मेको 3 वर्षपछि भएको भन्नुहुन्थ्यो बुवाले, तर मलाई थाहा नै छैन।
हजुर।
मेरो लागि जन्मजात नै भयो।
ए हजुर, 3 वर्ष हुने बेलामा चाहिँ आँखा गुमेको भनेर भन्नु।
हजुर हजुर।
के भएर आँखा गुमेको?
पहिला आँखा पाक्यो, अब आँखा पाक्दाखेरि के भयो के भयो त्यसमा थाहै भएन। पहाडको ठाउँ, औषधि गर्ने ठाउँ पनि भएन, अब जडीबुटी गरेर भएन।
त्यसभन्दा पछाडि त हजुरले चाहिँ अहिले बिहे पनि गर्नुभयो, भाउजू पनि हुनुहुन्छ, हामीले देख्यौँ होइन।
हजुर हजुर।
छोराछोरी कति छन्?
छोराछोरी 4वटा।
4वटा छोराछोरी।
हजुर
त्यसभन्दा पछाडि अनि व्यवसाय जुन हिसाबले हजुरले चाहिँ गर्छु भनेर भन्नुभयो, अनि यो मासु चाहिँ किन काट्छु भनेर भन्नुभयो कि यो पेसा चाहिँ किन अँगाल्नुभयो? जस्तो तपाईँ त दृष्टिविहीन हुनुहुन्छ होइन, अप्ठ्यारो हुन्छ, त्यो पनि सोच्नु भएन, अथवा चाहिँ यो कुन कन्सेप्ट कुन के कसले भनेर चाहिँ सुरुवात गर्नुभयो?
हजुर। यो सुरुवात गर्दाखेरि पहिला अब बच्चाहरू थिए मसँग। बच्चाहरू हुँदाखेरि अब यो सुरुवात गर्नु पऱ्यो बुवा, यो भएपछि अलिअलि सामान चल्छ, फाइदा अब छ अलिकति भन्ने कुरो भयो।
फाइदा यसमा देख्नुभयो?
ल हुन्छ काटौँ भन्ने। त्यसपछि अब पहिला बच्चाहरूले नै काटे, त्यहाँबाट
त्यो सुरुको बेलामा सम्झिनुहोस् त, अनि कतिको अप्ठ्यारो थियो काट्दाखेरि?
सुरुको बेलामा त थियो, अप्ठ्यारै थियो। अब कसरी बनाउने के गर्ने आफूलाई थाहै थिएन नि त। पछि अब बच्चाहरूले यसरी बनाउँछन् यसरी बनाउँछन् भने बच्चाहरूले सिकाए, त्यहाँबाट अनुभव लियौँ।
अहिले भएका भयो।
अहिले त फरकै पर्दैन, अहिले त 10 मिनटमा म 4वटा कुखुरा बनाइदिन्छु।
ए 10 मिनटमा चारवटा?
हजुर
ओहो, त्यसो भए अब त्यो ऊ पनि बढी भयो, कन्फिडेन्स बढी भयो होइन।
हजुर हजुर।
अनि अहिले हजुरले कुखुरा यसरी चाहिँ काटेर कति आम्दानी गरिराख्नु भएको छ दैनिक रूपमा?
आम्दानी अब त्यही हो, आजभोलि त हुँदैन, तर सिजनमा अलि हुन्छ। आजभोलि पनि त्यही 8-10 किलो कहिलेकाहीँ दिनमा जान्छ, कहिलेकाहीँ 6-7 किलो,
दैनिक 8-10 किलो, नत्र भने 6-7 किलो कति आम्दानी हुन्छ त्यति चाहिँ भएपछि?
6-7 किलो त गइहाल्छ। त्यही अब 300-400 250-300 रुपियाँ आइहाल्छ भनौँ।
ए 250-300 आम्दानी भइरहेछ, बचत होइन।
हजुर हजुर हजुर।
त्यसो अप्ठ्यारो केही पनि छैन हजुरलाई। म थोरै भाउजूसँग जोडिन्छु, भाउजू आउनुहोस् त।
अब अहिले धेरै अप्ठ्यारो लाग्दैन भनौँ।
ल म थोरै भाउजूसँग पनि जोडिएँ। अब हामी छोटो मिठो भिडियो गर्दैछौँ, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। एकदमै चाहिँ अब यो दाइको प्रतिभा नै भन्नुपर्छ, किनभने अब आँखा देख्नुहुन्न, कुखुराको मासु काट्नुहुन्छ भनिसके पछाडि यो प्रतिभा नै हो, यो कला हो। उहाँले आँखा नदेखे पनि भगवान्बाट पाएको एउटा एक हिसाबको वरदान नै हो।
भाउजू, हजुरलाई चाहिँ श्रीमानलाई हेर्दाखेरि चाहिँ कस्तो लाग्छ? जस्तो कि उहाँले चाहिँ अब आँखा नदेखेर अब यहाँ धेरैजना अचम्भित पनि हुनुहुन्छ होला होइन, यहाँ आउने ग्राहकहरू पनि मासु ल्याउनुहोस् भन्दाखेरि, मासु दिनुहोस् भन्दाखेरि चाहिँ उहाँले आँखा नदेख्ने अनि काट्दाखेरि अनि सबैजना छक्क पनि पर्नुहुन्छ होला। के भन्नुहुन्छ होला भन्नुहोस् त? हो,
के भने अब के भन्ने, छक्क पर्छ।
छक्क पर्नुहुन्छ हो? के भन्नुहुन्छ उहाँहरूले?
नदेख्ने मान्छे कसरी काट्ने तपाईँले काट्नु पर्ने।
ए विश्वास पनि मान्नुहुन्न कसरी काट्नुहुन्छ भनेर?
पछि काटेपछि अनि छक्क पर्छ।
ए काटेपछि छक्क पर्ने। अनि त्यो काट्दाखेरि तपाईँलाई पनि त अलिकति डर लाग्छ होला नि त, कहिले कतै के दुर्घटना हुन्छ कि भन्ने त्यस्तो लाग्दैन?
लाग्छ लाग्छ, अब लागेर कहिलेकाहीँ म यहाँ हुन्छु, कहिले घरको काम गर्नुपर्छ।
लाग्छ। अब अहिले चाहिँ उहाँ चाहिँ पोख्त भइहाल्नुभयो पक्का, जति कुखुरा पनि।
कुखुरा पनि काट्दिनँ।
ल एकैछिन रोक्नुहोस् त, अनि हामी अब सँगै सँगै छुट्यौँला होइन।
हजुर ए अच्छा यहाँ
ल के भन्नुहुन्छ अन्य अरू जति पनि दृष्टिविहीन जति पनि दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ, के भन्नुहुन्छ?
अब उहाँहरूलाई के यस्तै गर्न प्रयास गर्नुपर्छ, प्रयास गरेपछि भइहाल्छ। आफूले गर्न सक्नु पऱ्यो, अनुभव गर्नु पऱ्यो। अनुभव गऱ्यो भने आफूले अब यस्तै गरौँ भन्न त मिलेन होइन, तर जस्तो सक्नुहुन्छ त्यस्तै गर्नुपर्छ भन्ने सोच हो मेरो।
त्यतिकै खालि नबस्नुहोस्, केही न केही गर्नुहोस्, जे सकिन्छ त्यही गर्नुहोस्,
हजुर, केही न केही गर्नु, जे सकिन्छ त्यही गर्नुहोस् भने।
त्यही भन्नुहुन्छ।
हजुर, किनकि अब यति अब आफूले गऱ्यो भने अब सबै घर परिवारबाट पीडित हुनु पर्दैन नि त।
ल आजको यो भिडियो तपाईँहरूलाई चाहिँ हो।
अब केही गर्न सक्दैन मलाई खाना ल्याऊ भनेपछि त घरको मान्छे पनि राम्रो मान्दैनन् नि। आफ्नो पेटको लागि पनि केही न केही गर्नुपर्छ, केही सोच लामो लिनुपर्छ।
ल हजुरलाई देखेर एकदमै चाहिँ मलाई खुसी पनि लाग्यो र मैले हात मिलाएँ हजुरलाई, र एकदमै चाहिँ फलोस् फुलोस्, व्यापार उन्नति प्रगति होस् हजुरको। र कुखुरा यो जुन काटिराख्नु भएको छ जोखिम काम हो, सधैँ मान्छेको पनि दुर्घटना हुन्छ, एकदमै सम्हालेर कुखुरा काट्नु होला, दुर्घटना पनि नहोस्।
हजुर
एकदमै चाहिँ व्यापारको शुभकामना म तपाईँलाई दिन चाहन्छु। यो भन्दै अब दाइसँग एकदमै छोटो मिठो एकदमै कुराकानी भयो र एकदमै चाहिँ यो चाहिँ एउटा प्रेरणादायी भिडियो चाहिँ हो।
हजुर, धन्यवाद।
कैलाली जिल्लाको बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 बाट यो भिडियो प्रस्तुत गरेका छौँ। तपाईँलाई अब यहाँ आएर चाहिँ दाइसँग भेट्न मन लागेको छ भने पनि यहाँ आउनुहोला र हेर्नुहोला, आफै अवलोकन गर्नुहोला। दाइले आँखा देख्नुहुन्न तर मजाले कुखुराको मासु काट्नुहुन्छ है त। र दाइलाई सबैले साथ दिनुहोला। अन्य यहाँ नजिकै अन्य अरू पनि चाहिँ पसल छ भने पनि दाइसँग आएर चाहिँ कुखुराको मासु लगेर साथ दिनुहोला। यसरी साथ हुन्छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर पनि साथ तपाईँहरूले चाहिँ दिन सक्नुहुन्छ, त्यसरी पनि साथ हुन्छ है त। र जसरी साथ दिने तपाईँहरूले चाहिँ साथ दिनु पर्यो। एकदमै अनौठो मानेर मैले चाहिँ एकदमै चाहिँ होइन होला एकजना साथीले चाहिँ भन्नुभयो र म यहाँसम्म आएँ, मलाई विश्वास लागेको थिएन, तर देखिसके पछाडि एकदमै चाहिँ हो साँच्चीकै नै रहेछ, आँखा नदेख्ने मान्छेले कुखुरा काट्नुहुँदो रहेछ भन्ने चाहिँ मलाई लाग्यो। र दाइलाई एकदमै सम्मान दिँदै यो भिडियोबाट छुटिन्छु। अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।